दिव्यदर्शन टेलिभिजनको साप्ताहिक कार्यक्रम स्थानीय सरकारको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म राज शाक्य। सधैँ जस्तै आज पनि हामी जिल्लाभित्र रहेका विभिन्न स्थानीय तहका विभिन्न पदाधिकारीसँग कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। आजको बसाइमा रुबिभ्याली गाउँपालिकाका उपप्रमुख अथवा भनौँ उपाध्यक्ष बिना लामा हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँसँग रुबिभ्यालीका विषयमा शिक्षा, स्वास्थ्य, यातायात लगायत विभिन्न विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हामी दिव्यदर्शन टेलिभिजनको साप्ताहिक कार्यक्रम स्थानीय सरकारको प्रसङ्गमा छौँ। तपाईँ जुन आफ्नो परिचय दिनुपर्दा कसरी दिनुहुन्छ?
म आफ्नो परिचय दिनुपर्दाखेरि चाहिँ म बिना लामा, रुबिभ्याली गाउँपालिकाको उपाध्यक्ष।
हजुर,
त्यति भन्न चाहन्छु।
अहिले अब नयाँ आर्थिक वर्ष पनि सुरु हुँदैछ।
हजुर।
पुरानो आर्थिक वर्ष लगभग लगभग सकिएको नै भनौँ। पुरानो आर्थिक वर्ष चाहिँ कस्तो रह्यो समग्र गाउँपालिकाको?
समग्र रूपमा हाम्रो गाउँपालिकाको पुरानो आर्थिक वर्षको कुरा गर्नुपर्दाखेरि चाहिँ अहिले हाम्रो त्यो विकटताले गर्दा चाहिँ हाम्रो के भइरहेछ भन्दा रुबिभ्याली चाहिँ अति विकट, अनि त्यहाँ हाम्रो ब्याङ्किङ कारोबारहरू नभएको कारणले सबै हाम्रो उपभोक्ताहरूलाई चाहिँ यहीँ बेसीमा ल्याएर हामीले चाहिँ यहाँबाट भुक्तानी दिइरहनु परेको छ। त्यो चाहिँ एकदम कठिनाइ भइरहेको छ।
हजुर
इभन हाम्रो पालिकामा कर्मचारी पनि त्यस्तो पुग्ने अवस्थामा छैन। दुई चारजना भएको पनि समायोजनको कारणले गर्दा सबैजना अन्तै सिफ्ट भइसक्यो। हामीसँग जम्मा हाम्रो लेखाको अनि त्यस पछाडि अधिकृत हुनुहुन्छ अनि वडा सचिवको नाममा हामीसँग निल छ। त्यो भएर अहिले चाहिँ एकदमै भुक्तानीको लागि सबैजना दौडधुप एकदमै बिहानैदेखि चाहिँ वर्कआउट गरिरहेछ।
हजुर। अब धादिङ जिल्लाको समग्र रूपले हिसाब गर्ने हो भने रुबिभ्याली सबैभन्दा माथिल्लो स्थानीय तह, जाने आउने समस्या त भइहाल्यो।
माथि। हजुर हजुर।
अब त्यसमा सडकको स्तर उन्नतिको विषयमा के सोचिएको छ र के हुँदै आएको छ अहिले?
अब डाइरेक्ट प्रसङ्गमा मेरो मेन एजेन्डा नै म चुनावमा उत्रिएको नै हाम्रो सबैभन्दा विकट त्यसमाथि रोडको समस्याले गर्दा चाहिँ हामी के भइरहेको थियो भन्दाखेरि बिरामी कोही एकदम ठुलो बिरामी भएको खण्डमा हेलीबाट ल्याउनु पर्ने अनि त्यस्तो समस्याहरू थियो।
हजुर
अनि हामीसँग स्वास्थ्य बिन्दुहरू त छन्, हस्पिटल छैन। त्यो बिस्तारै हामी मेरो कार्यकालभित्रमा एउटा हस्पिटल पनि बनाउने त्यो योग छ। त्यसको लागि चाहिँ विशेष गरी त्यो सबै हुनको लागि रोड चाहिन्छ भनेर हाम्रो एउटा फादरहरू सेन्ट जेभियर्सको एमजिएस फादरहरूले चाहिँ तिप्लिङसम्म रोड ट्र्याक खनिसकेको छ। अब पालिका जोड्नको लागि हामीसँग त्यस्तै 11देखि 12 किलोमिटर बाँकी छ। त्यो चाहिँ अब यही वर्ष हामी ट्र्याक जोड्छौँ।
हजुर।
त्यस पछाडि हजुर हजुर
अब आउने आर्थिक वर्षमा जोडिन्छ सडक। अब जुन हामीले यो बजार आसपासमा त अब पानी आएपछि हिलो हुने, घाम लागे धुलो हुने, उत्तरी क्षेत्रमा कस्तो हुन्छ त्यो?
हजुर हजुर। उत्तरी क्षेत्रमा चाहिँ त्यो धेरैजसो चाहिँ रकहरू त्यस्तो भएको कारणले, चट्टानहरू भएको कारणले चट्टान खोप्नुपर्ने हुन्छ होइन। त्यति साह्रो हिलोको अवस्था भनेको जहाँ पानी छ त्यहाँ होला, नत्र धेरैजसोमा चाहिँ ग्राभेल गरेको जस्तो खाले नै देखिन्छ माथि चाहिँ।
हजुर
यदि यो लापाङ र हाम्रो यहाँको नीलकण्ठको एरियामा र यो नेत्रावती अनि खनेबासबाट राम्रो पिच बनेको खण्डमा चाहिँ रुबी भ्यालीबाट त्यस्तो रोकिँदैन।
हजुर। जे भए नि जुन पानी पर्दा सडक यातायात चाहिँ अवरुद्ध।
पानी पर्दाखेरि अवरुद्धै हुने खाले छैन त्यहाँ चाहिँ रुबी भ्यालीमा चाहिँ।
हजुर। अब यो शिक्षाको कुराकानी गर्दा, स्वास्थ्यको कुराकानी गर्दा विकट त यसै अब उत्तरी क्षेत्र सडकको अभावले गर्दा पनि यातायात जान नसक्दाखेरि जुन आवश्यक सामग्री लानलाई कठिनाइ हुन्छ।
हजुर हजुर हजुर
अब शिक्षाको अवस्थाको कुराकानी गर्दाखेरि पछिल्लो अवस्था र तपाईँ कार्यकालमा रहँदा उपाध्यक्षको जिम्मेवारी सम्हालिरहँदाखेरि शिक्षाको अवस्था कस्तो छ अहिले?
हजुर। शिक्षाको अवस्था भन्नुपर्दाखेरि भनौँ फेरि रुरल एरियाकै कुरा आउँछ। हामीसँग धेरैजसो क्वालिफाइड टिचरहरू पठाएको हुँदैन राज्यबाट पनि। त्यो हामी बार बार मैले नै क्वेसन रेज गरिरहेको हुन्छु। म जस्तै यहाँ मिटिङहरू भयो भने पनि हामीलाई चाहिँ शिक्षामा यस्तो पनि छ, फेरि हामी आफैले चुज गर्न नपाउने शिक्षा नीति, हामीले अब क्वालिफाइड टिचर हामीले चुज गरेर राख्न नपाउने, त्यो लोकसेवा लडेरै आउनुपर्ने। लोकसेवा लडेर आउनु पर्दाखेरि चाहिँ हाम्रो टिचरहरूको दरबन्दीमा धेरैजसो राम्रो क्वालिफाइड टिचर सबै सहरमा बस्ने भए अनि जो जति बस्छ त्यस्तो अवस्थामा एक दुईजना मात्र माथि पुर्याउँदाखेरि चाहिँ त्यस्तो क्वालिफाइड टिचिङ मैले देखिएन।
हजुर हजुर।
म आफै पनि म अस्ति हाम्रो रेडियो बिहानीमा नि भने, म आफै पनि कहिलेकाहीँ म स्कुलहरूमा भ्रमण गर्छु, स्कुलहरूमा गएर सानोतिनो क्लासहरू लिइदिन्छु उनीहरूलाई, जुन लाइफ उपयोगी त्यस्तो कार्यक्रमहरू दिइरहँदाखेरि उनीहरूलाई पनि अलिकति प्रभाव त भएको छ। हामीले सबैभन्दा बढी चाहिँ यो निजी स्रोतलाई राज्यले छुट्याउन पाउँदैन भनेको छ, तर हामीले बाध्यतावश पनि छुट्याउनु परिरहेको छ। गर्दाखेरि फुलफिल रूपमा साँच्चीकैको क्वालिफाइड टिचर आएको खण्डमा त्यो रुबी भ्यालीलाई एकदमै राम्रो बनाउन सकिन्छ। प्लस त्यसमा चाहिँ हाम्रो सेन्ट जेभियर्सको फादरहरूले चाहिँ हेल्प गरिरहनु भएको छ, त्यो चाहिँ तिप्लिङको दोङदेन देवीमा। अनि त्यस कारणले गर्दा पहिला चाहिँ उहाँहरूलाई इङ्ग्लिसमा धेरै नै समस्या हुन्थ्यो भने अहिले वो सहज वातावरण मिलेको छ।
हजुर। अब यो त भयो शिक्षा स्वास्थ्यको पाटोको कुरा।
हजुर हजुर
अब गाउँपालिकामा तपाईँ आफै न्यायिक समितिको अध्यक्ष भनौँ, अब पालिकाभित्र जुन तपाईँको उपाध्यक्ष अथवा अध्यक्षको पदमा रहिरहँदा कस्तो खालको मुद्दा दर्ता चाहिँ सम्हालिरहनु भएको छ र न्याय कतिको दिइरहनु भएको छ?
हजुर हजुर। मुद्दा दर्ता भन्नुपर्दाखेरि चाहिँ त्यहाँको धेरैजसो सानोतिनो के अरे हाम्रो झैझगडा, अनि त्यस पछाडि म्याक्सिमम् चाहिँ के हुन्छ भने त्यो धेरैजसो त्यो जनजाति एरिया हो। अब जनजाति एरियामा के हुँदो रहेछ, के हुन्छ भन्दाखेरि चाहिँ सानैदेखि मागी विवाह गर्ने अथवा त्यो तानेर लाने, त्यस्तो अवस्थामा उनीहरूले चाहिँ सानै उमेरमा विवाह गरेर 1 वर्ष बस्यो, 2 वर्ष बस्यो, अर्कोचोटि उनीहरूलाई छुट्नुपर्ने त्यस्तो अवस्था धेरै आइरहेको छ।
हजुर।
अनि त्यसमा चाहिँ मैले मेलमिलापको माध्यमबाट दुवै पक्षलाई राख्छु। म उनीहरूलाई मेलमिलाप यदि उनीहरू सहज रूपमा दुवै पक्ष सहमति भयो भने के अरे उनीहरूको फैसला गरिदिन्छु, गरिदिइरहेको छु। अनि धेरैजसो यो सानोतिनो झैझगडा अनि त्यही बालीनालीमा अलिकति उनीहरूको बालीनाली खाइदिएको त्यस्तोहरू चाहिँ आइरहेको छ। त्यस्तो मेजर उनै भयो भने, फौजदारी नै आयो भने त म प्रहरीलाई दिइहाल्छु।
हजुर।
अनि अरू चाहिँ आजसम्म हामीले पालिकाको झन्डै 33 त एउटा ठाउँमै हामीले त्यो न्यायिक फैसला भइसकेको छ, अरू पनि बाँकी छ।
हजुर। यो अब न्यायिक समितिको कुराकानी गर्दाखेरि अनुगमनको पनि संयोजक हुनुहुन्छ।
अनुगमनको हजुर।
गाउँपालिकाको अनुगमन संयोजक, अनुगमन गरिरहँदाखेरि भएको त्रुटिहरू पनि निस्केला, कतिपय कुरा राम्रो पनि निस्केला, नराम्रो पनि निस्केला।
अनुगमन हजुर।
राम्रो त राम्रो हुँदै जान्छ, नराम्रोलाई चाहिँ कसरी परिमार्जन गरिरहनु भएको छ? नराम्रो त्यस्तो केस केही देखा परेको छ गाउँपालिकामा?
सानोतिनो त्यस्तो नराम्रो नै भनेर चाहिँ त्यति साह्रो चाहिँ देखिएको छैन। जहाँ चाहिँ अब कहिलेको धेरैजसो राम्रै रूपमा ट्रेन बस्नको लागि अझै पनि समय लाग्छ, किनभने पहिला हामी पनि फर्स्ट फेज हो, लर्निङ फेसमा छौँ हामी पनि होइन।
हजुर।
2 वर्ष बित्दाखेरि पहिलाको त्यहाँको उपभोक्ताहरूको सोचाइ चाहिँ के रहेछ भन्दाखेरि पहिलाकै सर्वदलले गरेको ट्रेनमा जान खोज्ने, तर यस पोहोरभन्दा चाहिँ एकदमै राम्रो भएको छ यो पालि चाहिँ। पोहोर अब 50% गरेर तिनीहरूले अब हामीलाई त मेन त्यसमा चाहिँ मूल्याङ्कन गर्ने भनेको हाम्रो प्राविधिक हो, हामीले चाहिँ बाहिरी हेर्ने त हो नि होइन। अनुगमन टोलीले हेर्ने भनेको यतिसम्म दिएको काम सम्पन्न भयो कि भएन, र मेटेरियल्स कस्तो मेटेरियल्स युज गर्यो भन्ने कुरा त प्राविधिकले हेर्ने हो। अनि त्यस्तोमा प्राविधिकले ओके भनेको छ, हामीले यो आँखाले हेर्दा पनि ठिकै देखेको छ।
के अब यस्तो पनि हुन्छ नि, अर्काले गरेको काम नदेख्ने, आफूले गरेको काम देख्ने, त्यस्तो भएको हो?
त्यो अर्काले गरेको देख्ने आफूले भन्नाले कस्तो कुनै?
अब अरू तपाईँ उपाध्यक्षको पदमा रहनुभन्दा पहिला गाउँ विकास समिति थियो,
हजुर हजुर।
त्यतिखेर भएको काम चाहिँ त्यति प्रभावकारी देखिएन।
प्रभावकारी त नदेखिनको हो, धेरै देखिएको छैन, किनभने नदेखिनको पनि धेरै रिजनहरू छ भने त रुबी भ्यालीमा त एकदमै कठिन छ।
हजुर।
अनि अहिले जस्तो लाखौँ करोडौँको बजेट आउँदैन थियो त्यतिखेर होइन, त्यत्रो साबिक गाविस भनेको कम मात्रामा सीमित मात्रामा बजेट आउँथ्यो। अब त्यो पनि टोल टोलमा बाँड्दाखेरि के नै काम देखिएला र। अब काम नदेखिनुको पनि अर्को रिजन छ, के भन्दाखेरि चाहिँ जस्तै हामी यहाँ धादिङ बेसीमा सिमेन्ट कतिमा लिन्छौँ, 700देखि 900 होइन बोराको, तर यहाँबाट डुन्डुरे पुग्दाखेरि ढुवानी दिनु पर्यो, त्यहाँबाट केजीको हिसाबले खच्चरले बोकाउनु पर्यो।
हजुर।
गर्दाखेरि यहाँको 1900 पर्ने सिमेन्टको बोराको त्यहाँ चाहिँ 2500देखि डिस्टेन्स हेरेर 2500देखि चाहिँ हाम्रो 3000सम्म एक बोराको पर्छ। भनेपछि हामीले यहाँ जुन काम देखाउनु पर्यो 1100को, अनि त्यहाँ काम गर्नु पर्यो 3000को।
हजुर।
भनेपछि त काम त त्यतिकै पनि अलिकति कम भयो होइन।
हजुर।
त्यो रिजनहरू मैले चाहिँ अहिले भर्खर महसुस गरेँ। अरूलाई ए यसले काम देखाएन, यत्रो उसले गर्यो भन्दाखेरि सजिलो छ, अरूलाई हामी ब्याकबाइटिङ गर्नको लागि सजिलो छ भने काम गरेर हेर्दाखेरि बल्ल हामीले महसुस हुन्छ नि त त्यहाँको उहाँहरूको पनि कति कठिनाइ रहेछ भन्ने कुरा।
अब यसरी ढुवानी जुन शुल्क लगभग यहाँ पर्ने मूल्यभन्दा दोब्बर वहाँ पुग्दा पर्छ।
हजुर।
यसलाई चाहिँ अब जुन स्थानीयले त सरल सुलभ नै खोज्ने हो नि, यो विषयमा के सोच्नु भएको छ?
सरल सुलभ खोज्ने हो, तर हाम्रो त मेन विचार नै अब रोड पुर्याउने हो।
हजुर।
रोड पुग्न साथ त्यो डबल डबल ढुवानी तिर्नु पर्दैन। यहाँबाट जुन ऐजरहरूमा लग्यो ढुन्ढुरेसम्म लग्यो, त्यस पछाडि मान्छेले बोके पनि केजीको हिसाबले बोक्ने हो। मान्छेले जम्मा कति बोक्ला, 30 केजी 50 केजी बोक्छ, तर त्यो सम्भव हुँदैन। हामी खच्चरलाई बोकाउँछौँ, हामी मात्रै होइन, हरेक त्यहाँको स्थानीय सबैले खच्चरले बोकाउँछ। खच्चरले पनि अब पर केजी त्यस्तै 25 रुपियाँ 30 रुपियाँ लिन्छ। गर्दाखेरि चाहिँ हाम्रो मेन त्यसलाई सहज बनाउने भनेकै रोड हो।
हजुर, रोडलाई बढी प्रायोरिटी दिनुभएको छ।
प्रायोरिटी, फर्स्ट प्रायोरिटी रोड हो रुबी भ्यालीको विकासको लागि।
तपाईँको अब जुन हामीले सुनिरहेको छौँ अरू अरू गाउँपालिका अथवा नगरपालिकामा धेरै राजनीति चल्छ, रुबिभ्यालीमा कस्तो छ त्यो?
हजुर। अब राजनीतिक क्षेत्र हुँदै आएको राजनीति त चल्छ नै, तर हाम्रो पालिकाभित्र हाम्रो त्यस्तो राजनीतिक एक दुईजना सबैलाई ग्यारेन्टी लिन सकिँदैन।
तर पालिकामा राजनीति चल्दैन नि। हजुर,
जस्तै काम राम्रो गर्न खोज्यो भने नि खुट्टा तान्ने प्रविधि त छँदैछ।
त्यो त एकदम जहाँ पनि हुन्छ।
हजुर। अनि राजनीतिक त चल्ने भनेको अब पालिकाको जनप्रतिनिधिले राजनीति हाम्रो कोही कोही व्यक्तिले गर्लान्, तर हाम्रो पालिकामा चाहिँ अहिलेसम्मको समावेशी रूपमा लगेको जस्तो लाग्छ।
हजुर।
हामी सरसल्लाहकै रूपमा त्यस्तो यही पार्टीलाई दिन्छौँ, यो पार्टीले काम गर्नुहुन्न त्यस्तो छैन पालिकामा चाहिँ।
अब पालिकाको काम गर्नुपर्दा चाहिँ अब म तपाईँको रिलेसनको मान्छे भयो भने चाँडै काम सकिन्छ, तर तपाईँ र म चिनजान भएन भने एक दिनमा हुने काम 2 दिन 4 दिन।
त्यस्तो छैन, त्यस्तो छैन। किनभने हाम्रो भनिसके त अब 3 महिना हामी पूर्ण रूपमा यहाँ काम गर्नुपर्ने हुन्छ, यहीँ धादिङ बेसीमा रहेर।
हजुर,
अनि कर्मचारी अभाव छ, त्यस्तो मेरो अगाडि तिम्रो अगाडि भनेर चाहिँ त्यस्तो गरेको छैन। त्यो चाहिँ त्यस्तो छैन, त्यस्तो अवस्था चाहिँ मैले आजसम्म देखेको छैन।
त्यस्तो पनि सुनिँदै आएका छौँ कि।
र मैले पनि यो भनेको छैन कि यो मेरो मान्छे हो, यो मेरो पार्टीको हो, यो मेरो रिलेटिभ्स हो, यसलाई चाहिँ तपाईँले अगाडि गर्नुहोस् भनेर भनेको छैन।
हजुर।
त्यो तपाईँहरू छड्के चेकिङ हाम्रो त्यो इन्जिनियरदेखि लिएर सबैलाई गर्न सक्नुहुन्छ, त्यो चाहिँ आजसम्म भएको छैन।
अब यो जुन बजार एरियामा भनौँ अथवा स्थानीय स्तर ग्रामीण क्षेत्रमा भनौँ, क्वार्टरबाट नै सिफारिस पास हुने गरेको छ क्या?
क्वार्टरबाट भन्नाले के को सिफारिस चाहिँ कस्तो रूपमा, कुन चाहिँ सिफारिस?
2 पैसाको लोभले क्वार्टरमा बोलाउने, सिग्नेचर हानेर पठाउने हिसाब छ। प्रचलन पनि बढिरहेको छ र पछिल्लो दिनमा कस्तो हुन्छ त्यो अब पछिल्लो दिनमा थाहा होला, तर आजको दिनसम्म आइपुग्दाखेरि यता कता भेटिन्छ के त्यो अवस्था?
त्यस्तो चाहिँ हजुर हजुर। त्यस्तो क्वार्टरमै गएर कसैसँग दुई पैसा त्यसरी चाहिँ रुबी भ्यालीमा अध्यक्षज्यू पनि हुनुहुन्न, त्यो म ग्यारेन्टी लिन सक्छु। र मैले पनि आजसम्म त्यसरी मलाई यदि एक पैसा दिएर के अरे दिएन भने म सिग्नेचर गर्दिनँ भन्दिनँ।
हजुर।
म सकेसम्म उहाँहरूले जहाँ बोलाउँछ त्यहीँ गइदिएर बरु उहाँहरूलाई सिग्नेचर प्रोभाइड गर्छु, तर उहाँहरूको चाहिँ कानुनी मान्यता प्राप्त हुनु पर्यो।
हजुर।
अफिसमा जानुहोस्, अफिसबाट तपाईँहरूको के कस्तो छ त्यो सबै बुझेर ल्याउनुहोस्, लास्टमा सिग्नेचर म गरिदिउँला तपाईँको डकुमेन्टहरू केही फुलफिल छ भने म चाहिँ त्यो गर्दिनँ।
अब यो आर्थिक वर्ष सकिए लगत्तै नयाँ आर्थिक वर्ष पनि सुरु हुँदैछ, लगभग 10-15 दिनै बाँकी रह्यो।
हजुर, त्यति।
अब आगामी आर्थिक वर्षको कार्ययोजना के छ गाउँपालिकाको?
आगामी आर्थिक वर्षको हाम्रो विशेष गरी अघि नै भने फर्स्ट हामी रोड चाहिँ पालिकाभरि जोड्ने ट्र्याक हो फर्स्टमा होइन, ट्र्याक जोड्न जरुरी छ, त्यो जोडिदिन्छौँ। त्यस पछाडि हामीले चाहिँ विभिन्न कृषि नीतिहरू राखेका छौँ। त्यो त म्याक्सिमम् झन्डै झन्डै 95% भनेको त्यहाँको सबै कृषक हुन्। त्यहाँ ठुलो ठुलो उद्योगहरू केही पनि छैन, अनि व्यापार बिजनेस भनेरै लागेको पनि कोही पनि छैन। त्यही भएर हामीले चाहिँ म हिजो अस्ति मात्र म हेटौडा गएर हाम्रो कृषि मन्त्रालयमा गएर कृषिको बारेमा भन्नुपर्दाखेरि चाहिँ उहाँहरूले के भन्नुभएको छ, हामीसँग चाहिँ एकदमै उत्तम जातको स्याउ जम्मा 25,000 छ, 25,000। अनि मैले के भने 25,000 25,000 नै हामीलाई दिनुहोस् भन्दाखेरि तपाईँहरूलाई सबै पुग्दैन भन्नुभयो। अनि 15 जति भन्दाखेरि 15 नै नपुग्ला भनेर 10,000 जति स्याउको बोट ल्याउँछ, त्यो फुजी स्याउ, त्यो पनि हामी बाँडिदिन्छौँ समूह बनाएर। अनि त्यसले गर्दा पनि त्यो फुजी स्याउ तपाईँ हामीलाई थाहा छ यहाँको धादिङ बेसीमा 300देखि 400 पर केजी पर्छ। त्यो एक वर्षमा फल्छ भने त्यहाँको रोड पनि पुग्दाखेरि त अर्को वर्ष रोड पुग्दाखेरि त्यो स्याउलाई पनि त हामीले ल्याएर उहाँहरूको आर्थिक स्थितिलाई माथि उचाल्न सक्ने भयो।
हजुर।
त्यसै गरी त्यहाँ चाहिँ एकदमै राम्रो भनेको हाम्रो आलु हुन्छ होइन।
हजुर।
अनि विशेष गरी आलुलाई पनि हामी मेन प्रायोरिटी दिएर उनीहरूलाई समूह बनाएर राम्रै रूपमा पहिला अहिलेसम्म चाहिँ परम्परागत रूपमा चलाइरहेछ भने खेती किसानी सबै त्यसो गरिरहेछ भने चाहिँ अब चाहिँ प्राविधिक रूपले कसरी हुन्छ उहाँहरूको पनि त आर्थिक के पनि भइरहेछ भने जस्तै आलु उहाँहरूले रोप्नुहुन्छ माघ फागुनमा, भदौतिर गोड्यो, खायो खायो सकेन भने गाईबस्तुलाई दियो, त्यस्तो मिठो आलुलाई चाहिँ खेर फालिरहेको छ। गाईबस्तुले पनि नसकेको खण्डमा त्यतिकै कुहेर फालिरहेछ। त्यसको लागि चाहिँ हामीले कोल्ड स्टोरको पनि कुरा गरिरहेका छौँ।
हजुर।
हामी कोल्ड स्टोर पनि हामीले कति सक्छ त्यस पछाडि हामी प्रदेश सरकारसँग पनि समन्वयन गर्छौँ अनि हामीले सङ्घीय सरकारसँग पनि मागहरू गरेका छौँ। त्यो सबै फुलफिल भएको खण्डमा चाहिँ रुबी भ्यालीलाई चाहिँ त्यसरी हामी कृषिमा चाहिँ फर्स्ट रोड त भइहाल्यो, रोडपछि कृषिमा चाहिँ अगाडि बढाउँछौँ।
हजुर। अब यो जुन कृषि रोडसँगै कुराकानी गरिरहँदाखेरि जुन अब आर्थिक वर्षको बजेट विनियोजनको समयमा छौँ अहिले।
हजुर हजुर
अब रुबी भ्याली गाउँमा रोड मात्रै भएर पनि हुँदैन, कृषि मात्रै भएर पनि हुँदैन,
हजुर हजुर हजुर।
भन्दा बाहेक
रोडले मात्र पनि भएन, कृषि मात्र नि भएन, तर जबसम्म रोड पुगेन अनि हामी पक्की भवन त त्यहाँ छँदै छैन होइन, उस्ताको उस्तै भयो।
हजुर जीवनस्तर त उस्ताको उस्तै भयो नि।
तर जब रोड मात्र पुग्दाखेरि पनि यहाँको सामान सहज रूपमा त्यहाँ पुग्ने भयो, त्यहाँको वस्तु त्यहाँको लोकल चिजहरू यहाँसम्म ल्याउन सक्ने भयो।
हजुर।
अनि त्यतिमा अलिकति त हल्का सहज हुने भयो भने त्यस पछाडि हामीले कृषिमा जताततै उनीहरूलाई तरकारी बालीहरू सबै लाउन लाउँछौँ। अनि त्यहाँ चाहिँ एकदमै राम्रो भनेको ट्राउट फिस हुन्छ होइन, ट्राउट माछा, अनि त्योहरू पनि हामीले पालन गर्नको लागि चाहिँ बजेटको योजनामा छौँ।
हजुर।
अब त्यो सायद अब नीति हाम्रो गाउँसभामा म प्रस्तुत नै गर्नेछु। अहिले चाहिँ हामी तयार गर्दैछौँ कसरी हुन्छ रुबी भ्यालीलाई चाहिँ अगाडि बढाउनको लागि। हामी स्थानीय सरकार मात्र होइन, हाम्रो चाहिँ प्रदेश सरकारले विशेष अहिले के गरेको छ भने रुबी भ्याली एकीकृत विकास, त्यसको लागि रकम छुट्याएको छ प्रदेश सरकारले छुट्टै।
हजुर।
त्यसमा चाहिँ हामीलाई अलमोस्ट सिलिङ त आइसकेको छैन, म मन्त्रालयमा गएर बुझ्दाखेरि चाहिँ 20 करोड जति हाम्रो विशेष रुबी भ्यालीलाई आउँछ।
हजुर।
त्यसले गर्दा हामीले रुबी भ्याली एकीकृत भन्नासाथ जहाँ चाहिँ रुबी भ्याली तल्लो स्तरमा छ त्यसलाई माथि उक्साउनको लागि, उकाल्नको लागि, माथि उचाल्नको लागि चाहिँ हामी कुरा गर्छौँ।
अब धादिङमा भएको 13वटा स्थानीय तहमध्ये रुबी भ्याली पहिलो नम्बरमा आउनलाई कस्तो पहल गर्नु पर्ला?
हजुर, त्यो पहल मैले भर्खरै भने नि, रुबी भ्याली पहिलो नम्बरमा आउनको लागि पहल भइसकेको छ।
हजुर।
इभन प्रदेश सरकारले पनि हामीलाई एकदम राम्रै दृष्टिले प्रदेशमा पनि रुबी भ्यालीलाई साँच्चीकैको माथि ल्याउनुपर्छ भन्ने उहाँहरूको पनि भावना छ। हामीले त्यस्तो भावना, हामी पनि हाम्रो एरियालाई चाहिँ सबैभन्दा आज म के अरे उपाध्यक्ष भएको नाताले तपाईँलाई के भन्छु भन्दाखेरि केही वर्षमा धादिङको नीलकण्ठभन्दा विकसित रुबी भ्याली हुनेछ, त्यहाँ डलर चल्नेछ।
हजुर।
त्यो भन्दाखेरि चाहिँ हामीसँग सबै छ, प्राकृतिक स्रोत छ, हामीसँग एकदमै जडीबुटीले हामी सम्पन्न छौँ, हामीसँग रुबी छ होइन, थुप्रो मात्रामा हामीसँग नपाउने जडीबुटी भनेको केही पनि छैन। इभन पाँचौँले यार्सा गुम्बादेखि लिएर हामीसँग त्यो सबै सामानहरू, धुपहरू बनाउने सुनपाते धुपदेखि लिएर हामीसँग 7-8 प्रजातिको लाली गुराँसदेखि लिएर सब हामीसँग जस्ता खानी छ होइन। त्यसलाई चाहिँ किन भयो, किन चाहिँ अहिलेसम्म ओझेलमा पर्यो भन्दाखेरि चाहिँ त्यही रोडको कारणले।
हजुर।
रोड पनि पुर्याउन सकेको खण्डमा चाहिँ सबै प्राविधिकहरू पनि त जान सक्ने भयो। उहाँहरूलाई एक दिनमै आवत जावत गर्न सक्दाखेरि चाहिँ त्यहाँको हामी जडीबुटी विभिन्न जडीबुटी प्रशोधन केन्द्र बनाउँछौँ। अनि त्यहाँ चाहिँ विशेष गरी रुबी भ्यालीलाई माथि उक्साउने अर्को के छ भन्दाखेरि हामीसँग प्रशस्त मात्रामा हाइड्रो पावर अहिले बन्दैछ।
हजुर।
अब केही वर्ष लाग्ला, तर त्यो हाइड्रो बन्न साथ त्यहाँ चाहिँ एकदमै राम्रो हुन्छ।
हामी स्थानीय सरकार कार्यक्रमको लगभग लगभग अन्त्यमा छौँ।
हजुर।
अन्त्यमा दिव्य दर्शन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकको लागि के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दिव्य दर्शन टेलिभिजन हेरिरहनुभएका दर्शकहरूले चाहिँ एकदम यो टेलिभिजन हेरिदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र रुबिभ्याली गाउँपालिकाको उपाध्यक्षको नाताले के पनि भन्न चाहन्छु भने तपाईँहरूलाई हाम्रो रुबिभ्यालीमा जुन साँच्चीकैको रुबी जस्तै सुन्दर ठाउँ चाहिँ हेर्नको लागि, भ्रमण गर्नको लागि आइदिन पनि अनुरोध गर्दछु। जुन हाम्रो 2020 को सोच पनि छ नेपाल सरकारको पर्यटकै हिसाबले होइन, त्यसै गरी रुबिभ्याली चाहिँ एकदमै घुम्न लायक छ, एकदमै रमणीय स्थलहरू छ।
हजुर, पर्यटन वर्ष। हजुर,
सम्पूर्ण दिव्य दर्शनदेखि लिएर तपाईँहरू हेरिरहनु भएकोहरूलाई स्वागत गर्न चाहन्छु र अहिले मलाई आफ्नो दुई शब्द राख्नको लागि यहाँ निम्त्याउनु भएकोमा हाम्रो दिव्य दर्शनको सम्पूर्ण टिम भाइलाई धन्यवाद दिन चाहन्छु। Thank you.
व्यस्त समय टेलिभिजनको लागि दिनुभयो, कार्यक्रमको लागि दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you. हजुर दर्शकवृन्द, तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कृपया सल्लाह सुझाव दिन नभुल्नुहोला। सल्लाह सुझावको लागि दिव्यदर्शन टेलिभिजनको सम्पर्क नम्बर 010 521 260मा सम्पर्क गरी आफ्नो राय प्रस्तुत गर्न सक्नुहुनेछ भने मोबाइल नम्बर 9866 0583 मा फोन गरेर आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। आगामी बसाइमा अन्य अतिथिसँग रहेर कुराकानी गर्ने वाचकसहित आजको कार्यक्रमबाट म राज शाक्यसहित सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।